안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी 관계있는 단어को क्वेसन्स ब्याङ्क सोलुसन गर्नेछौँ। हामीले अघिल्लो तीनवटा क्लासहरूमा चाहिँ जम्मा 88वटा क्वेसन्सहरूको सोलुसन गरिसकेका छौँ हामीले। आज हामी बाँकी रहेको क्वेसन्सको आजको क्लासमा हामी सोलुसन गर्नेछौँ है त। यो क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट छ हैन। यसमा चाहिँ पहिला सोधिएका प्रश्नहरू छ, अरू देशहरूमा सोधिएको प्रश्नहरू पनि यसमा समेटिएको छ। त्यसैले गर्दा चाहिँ भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर चाहिँ अध्ययन गर्नुहोला त विद्यार्थी साथीहरू। जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र यस्तै लगातार हाम्रो भिडियोहरू हेर्नका लागि नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु होला है त। यति भन्दै आजको क्लास सुरु गरौँ है त। आज हामी खुसिप खुबनबाट गर्छौँ है त। खुसिप खुबन 99 मा छ हाम्रो। हेरौँ 99 नम्बरको हेरौँ हामी। सुलिफ, सुलिफ, चप्पल, उन्दोङवा, स्पोर्ट्स सुज, खुदु, छालाको जुत्ता, अनि छाङवा, गम्बुट, याङमाल, मोजा है त। अब यी कुराहरू चाहिँ केसँग सम्बन्धित छ हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ इप्ता। इप्ता भनेको लगाउनु। सुदा, सुदा भनेको चाहिँ प्रयोग गर्नु, लेख्नु पनि हुन्छ यसको अर्थ है, अनि लगाउनु पनि हुन्छ है त सुदाको। साम्बनमा छ सिन्दा, सिन्दा यो पनि लगाउनु है त, जुत्ता लगाउनु, यसको पनि अर्थ के हुन्छ? लगाउनु हुन्छ है त। अनि अर्को छ चारमा किदा, किदा पनि लगाउनु, प्रयोग गर्नु है त। पन्जा, चस्माहरू जस्तै छाङ्गाबुल किदा, पन्जा लगाउनु है। अनि यो इयररिङहरू लगाउनु, अनि औँठीहरू हुन्छ नि घुसारेर लाउने चिजहरू लगाउँदाखेरि चाहिँ किदा प्रयोग गरिन्छ है त। अनि यो चस्मालाई सनग्लासहरू चाहिँ त्यो स्विमिङ गर्दा लाउने चस्माहरू लाइन्छ नि, त्यसलाई पनि किदा नै युज हुन्छ है त। अरू सामान्य चस्मालाई चाहिँ सुदा युज हुन्छ है। अब हेरौँ हामी स्लिप, चप्पल, अनि स्पोर्ट जुत्ता, छालाको जुत्ता, गम्बुट, अनि यो मोजाहरू छ नि, यो सबै केमा प्रयोग छ भन्दा सिन्दा है त। सिन्दा छङदाबुन साम्बनिम्निदा है त, योसँग सम्बन्धित छ है त। अब हामी फेकपन हेरौँ है त। फेकपन 100 नम्बर, यसमा छ यक्सा। यक्सा भनेको के? इतिहास है त, इतिहास। सोसल, सोसल भनेको चाहिँ उपन्यास है त, सोसल भनेको उपन्यास। छाप्चे, छाप्चे है त, छाप्ची, छाप्ची, यो छाप्ची चाहिँ पत्रिका है त, छाप्ची पत्रिका। सिनमुन अखबार है त। यसको बारेमा मैले पहिला पनि बताइसकेको छु। दुइटै पत्रिका भन्ने बुझ्दा हुन्छ, न्युजै हो दुइटै होइन, तर छाप्ची चाहिँ पत्रिका हो। यो चाहिँ रेगुलर डेली प्रकाशन हुँदैन यो छाप्ची चाहिँ। यो चाहिँ छाप्ची चाहिँ मासिक, साप्ताहिक अथवा त्रैमासिक, वार्षिक हुन्छ है त। यसको चाहिँ सिनमुन चाहिँ, यो सिनमुन अखबार चाहिँ दैनिक प्रकाशन हुन्छ है त। अब हामी हेरौँ यी कुराहरू चाहिँ केसँग सम्बन्धित छ। अब हामी अप्सन नम्बर 1 हेर्छौँ। थोक्स, थोक्स भनेको के हो? थोक्स आधा, खोङ्बु आधा, सिमिलर है त, पढ्नु। इबनमा छ सेङवाल, सेङवाल जीवनयापन है त, सेङवाल भनेको त। साम्बन छुइमी, यो भनेको आफ्नो रुचि, रुचि है त। साबनमा छ इल्ग्वा, इल्ग्वा भनेको दैनिकी है त, आफ्नो दैनिकी, दैनिक कार्यहरू हुन्छ नि, दैनिकी भनेको। अब हामी हेरौँ यक्सा, सोसल, छाप्ची, सिनमुन, यी कुराहरू चाहिँ के कुन अप्सनसँग सम्बन्धित छ हेर्छौँ। थोक्स इतिहास पढ्नु, अनि उपन्यास पढ्नु, पत्रिका पढ्नु, अखबार पढ्नु है त। सबै कुरा केसँग सम्बन्धित छ? थोक्स है त। त्यसैले छङदाबुन इल्बन इम्निदा है त, छङदाबुन इल्बन। अब फेकिल्बन हेरौँ, 101 नम्बरमा छ फाप याक, फाप याक अनि छिप, खनमुल है त। अब फाप भनेको के हो? भात अथवा खाना, याक भनेको औषधि, छिप भनेको घर, खनमुल भवन। अब यो कुराहरू केसँग सम्बन्धित छ हामी हेर्छौँ। अप्सन नम्बर 1 मक्ता खानु, नात्ता यो ठिक हुनु निको हुनु भन्ने हुन्छ यसको अर्थ। साम्बन छित्ता, छित्ता यो चाहिँ बनाउनु है त, बनाउनु, छित्ता भनेको बनाउनु। अनि साबनमा छ सुल्दा, सुल्दा भनेको सोर्नु अथवा बढार्नु भनेको है त। अब हामीहरू फाप, याक, छिप, खनमुल केसँग सम्बन्धित छ भन्दाखेरि छित्ता है त, छित्तासँग सम्बन्धित छ। जस्तै फाबुल छित्ता खाना बनाउनु, यागुल छित्ता औषधि बनाउनु, छिबुल छित्ता घर बनाउनु, खनमुरुल छित्ता भवन बनाउनु है त। त्यसैले छङदाबुन साम्बन इम्निदा फेक इबन। माउमे थुल्दा, माउमे थुल्दा फेक इबनमा हेरौँ हामी। माउमे थुल्दा है त, माउमे थुल्दा मन पर्नु, साइजुगा माता साइज मिल्नु, सेक्कारी छोत्ता, सेक्कारी के छोत्ता कलर चाहिँ मन पर्नु, खाप्सुल काक्ता मूल्य के गर्नु घटाउनु है त, मूल्य घटाउनु। अब यो कुराहरू केसँग सम्बन्धित छ हामी हेर्छौँ। अप्सन नम्बर 1 उम्सिक खानेकुरा, योरी खाना, खाना बनाउनु है योरी, साम्बन, यौहा, यौवा, यौवा भनेको के फिल्म, अनि सपिङ, सपिङ भनेको सपिङ है, सपिङ। अब यो सबै कुरा केसँग सम्बन्धित छ भन्दाखेरि सपिङसँग है त। त्यसैले छङदाबुन साबन इम्निदा है त। तपाईँहरू सपिङ गर्नु जानुभयो भने के हुन्छ? कुनै चिज किन्नु पर्यो, माउमी थुल्दा हुनु पर्यो, मन पर्नु पर्यो, साइज मिल्नु पर्यो, जुत्ता किन्नुभयो भने अथवा कुनै पनि कपडाहरू किन्दाखेरि साइज मिल्नु पर्यो, अनि के गर्नु पर्यो, रङ पनि मन पर्नु पर्यो, अनि मूल्य त तपाईँहरूले पक्कै पनि घटाइ नै हाल्नुहुन्छ है त। त्यसैले गर्दा यो सबै कुरा सपिङसँग सम्बन्धित छ है त। छङदाबुन साबन। अब हेरौँ फेक्साम्बन, खाल, चक्कु, खावी, कैँची, यो थोप, थोप भनेको चाहिँ हातेहारा है त, हातेहारा, मरी भनेको कपाल है त, अथवा टाउको भनेको चाहिँ मरी भनेको टाउको। यहाँ गारा मरी खारा आयो भने चाहिँ खारा आयो भने कपाल हुन्छ मरी, तर मरी भन्ने चलन छ है त कपाललाई पनि मरी भनेको कपाल अथवा टाउको है त। अब हामी हेरौँ यो कुराहरू केसँग सम्बन्धित छ। अप्सन नम्बर 1 मा छ कुन्था। यो कुन्था, कुन्था चाहिँ काट्नु छुडाउनु भन्ने यसको अर्थ हुन्छ है त। कुन्था। इबन ओरिदा, ओरिदा, ओरिदा चाहिँ यो चक्कु अथवा कैँचीले कुनै चिजहरू काट्नु भनेको है त, ओरिदा है त, ओरिदा। साम्बन सल्दा, सल्दा यो पनि यो चाहिँ चक्कुले कुनै चिजहरू काट्नु, चक्कु अथवा कैँचीले कुनै चिज काट्नु है त। सल्दा चोप गर्नु भने नि चपिङ, चपिङ बोर्डमा राखेर तपाईँहरूले चक्कुले काट्नुहुन्छ नि सब्जीहरू, यसरी चप गर्नु भनेको है सल्दा भनेको चाहिँ। अनि साबुनमा छ छारुदा। यो छारुदा भनेको चाहिँ काट्नु है त, छारुदा कुनै पनि काट्ने चिजले चाहिँ कुनै पनि चिजहरू काट्नु है त, टुक्रा टुक्रामा विभाजन गरेर काट्नु। कुनै पनि काट्ने चिजले जस्तै कैँचीले, खुकुरीले, आराले, जेले हुन्छ काट्नु है त यो चाहिँ। अब हामी हेरौँ खाल, खाउी, थोप, मरी सबै केसँग सम्बन्धित छ भन्दा छारुदा है त। खालले काट्छ छारुदा, कैँचीले काट्नु छारुदा, आराले काट्नु छारुदा, अनि कपाल काट्नु छारुदा है त। त्यसैले छङदाबुन साबुन इम्निदा। अब हामी फेक्साबन हेरौँ। फेक्साबनमा छ हाम्रो फोदो, फोदो अङ्गुर, सागवा स्याउ, सुबाक वाटरमेलन अथवा के खरबुजा, किवी। यो किवी भनेको किवी भनेको है किवी इङ्ग्लिस शब्द हो यो किवी। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ भन्दाखेरि इल्बनमा छ ख्वाइल है त। छङदाबुन इल्बन ख्वाइलसँग सम्बन्धित छ है त यो सबै कुरा। अब खोक्सिक, खोक्सिक अन्न, याचे सागसब्जी, साबुन, ख्वाजा, ख्वाजा यो स्न्याक्स भनेको स्न्याक, खाजा भनेको ख्वाजा है त। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ? ख्वाइलसँग है त। 정답은 1번। अब हामी हेरौँ फेक ओभन। फेक ओभनमा छ खोगी, ए खो सरी खोगे, खोगे, खोगे भनेको चाहिँ यो आफ्नो शिर भनेको शिर, शिर। अनि छिन्छे, छिन्छे भनेको शरीर है, मोम भनेको शरीर। अनि सेताक्की भनेको वासिङ मेसिन। छङ्सोगी, छङ्सोगी यो भ्याकुम क्लिनर भइहाल्यो है। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ हामी हेर्छौँ। अप्सन नम्बर 1 खुपिदा, खुपिदा भनेको यो झुकाउनु, निहुरिनु भनेको बङ्गाउनु भनेको है त, खुपिदा। इबन थोल्लिदा चलाउनु। साम्बन छिउदा हटाउनु अथवा सफा गर्नु, साफ गर्नु है त। साबन नेरिदा, नेरिदा भनेको झर्नु, ओर्लनु है त, माथिबाट तल झर्नु अथवा गाडीहरूबाट कुनै ठाउँबाट ओर्लनु, झर्नु है त, नेरिदा। अब हामीहरू खोगे शिर हल्लाउनु अथवा चलाउनु, शिर चलाउनु, शरीर चलाउनु, अनि वासिङ मेसिन चलाउनु, भ्याकुम मेसिन चलाउनु है त। सबै कुरा केसँग सम्बन्धित छ? थोल्लिदा है त। त्यसैले 정답은 2번입니다। अब हामीहरू फेक युगवन, यसमा छ हाम्रो फाङसासन मुलचिल है त, फाङसासन मुलचिल विकिरण आउने पदार्थ फाङसासन मुलचिल। खोआप छङ्गी, खोआप छङ्गी यो चाहिँ उच्च भोल्टेज। नाखामुल खस्ने वस्तु, माथिबाट चाहिँ तल खस्ने वस्तु। अनि थुगुक मूल, यो थुगुक मूल भनेको चाहिँ विष अथवा विषादी भन्ने हुन्छ यसको अर्थ है, विष है, विष हुन्छ नि खाँदा मरिन्छ नि विष खायो भने, त्यस्तै हो, विष भनेकै विष अथवा विषादी भनौँ। अर्को छ इन्वासङ मुलछिल, यो इन्वासङ मुलछिल प्रज्वलनशील पदार्थ है त। यो सबै कुराहरू केसँग सम्बन्धित छ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ छिसी निर्देशन, निर्देशन। इबन ख्यङ्गो चेतावनी। साम्बन आन्ने जानकारी। साबन खुम्जी निषेध। यो सबै कुराहरू केसँग सम्बन्धित छ भन्दा ख्यङ्गो है त, चेतावनी। तपाईहरुले देख्न सक्नुहुन्छ यिनीहरूको साङ्केतिक चिन्हहरूमा चाहिँ ख्यङ्गोमा दिइरहेको हुन्छ है त, ख्यङ्गो चेतावनी। जस्तो कि यो विकिरण आउने वस्तुहरू छ, होसियार हुनुहोला भनेर के हुन्छ, चेतावनी दिएको हुन्छ है त। त्यसैले सबै कुरा केसँग सम्बन्धित छ? ख्यङ्गो। 정답은 2번입니다। अब हामी फेक्चिल वन हेरौँ। यसमा छ तक, खोचु, याङफा, ओई। यो तक भनेको के हो? यो भातबाट बनाएको केक है, चामलको पिठोबाट बनाएको केक। अनि खोचु भनेको खुर्सानी भइहाल्यो, याङफा प्याज, ओई काँक्रा है त। अब यो कुराहरू केसँग सम्बन्धित, कुन अप्सनसँग मिल्छ हामी हेर्छौँ। 1번 थाल्दा, यो थाल्दा भनेको के हो? गुलियो हुनु है, थाल्दा भनेको गुलियो हुनु। 2번 맵다 पिरो हुनु। साम्बन सल्दा, यो चप गर्नु अथवा काट्नु भनेको है, चप गर्नु है त। अनि साबन छक्ता, छक्ता थोरै हुनु, कम्ती हुनु है त, छक्ता। अब सबै कुराहरू केसँग सम्बन्धित छ भन्दा सल्दा है त, सल्दासँग सम्बन्धित छ। त्यसैले 정답은 3번입니다। जस्तै केक काट्नु, खुर्सानी काट्नु, प्याजहरू काट्नु, काँक्रा काट्नु, चोप गर्नु है त। त्यसैले 정답은 3번। अब फेकपालवन हेरौँ हामी। 성명, 성명 이름 같은 말이에요। 성명 이름 है त, 성명 भइहाल्यो। अनि 성별, यो चाहिँ जेन्डर भनेको लिङ्ग, जेन्डर। नाइ उमेर, छाक्यक, यो छाक्यक, योग्यता, ख्यङम अनुभव है त। यी सबै कुराहरू केसँग सम्बन्धित छ अब हामी हेर्छौँ। 1번 신분증 परिचय पत्र। इल्यक्स, इल्यक्स, इल्यक्स भनेको चाहिँ जनशक्ति भनेको है, इल्यक्स जनशक्ति, मेन पावर भनेको है त। साम्बन हाक्सेङजुङ, यो चाहिँ विद्यार्थी परिचय पत्र है त, विद्यार्थी परिचय पत्र हाक्सेङजुङ। साबन, साबनमा छ सल्म्यङ्स, सल्म्यङ्स भनेको चाहिँ म्यानुअल अथवा म्यानुअल भनौँ, म्यानुअल बुझ्दा हुन्छ है त, यसको अर्थ चाहिँ म्यानुअल है त। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ? 성명 अनि 성별, 나이, 자격, 경험, यो सबै केसँग?
इल्यक्स है, इल्यक्स जनशक्तिसँग सम्बन्धित छ है त। त्यसैले 정답은 2번입니다। अब हामी 109번 हेरौँ है त। 109번मा छ 109मा 사중 입국 심사 유효 기간 체류 기간 है त। 유효 기간 체류 기간। अब हेरौँ 사중 भिसा 입국 심사 प्रवेश चेक जाँच 유효 기간। 유효 기간 भनेको चाहिँ यो म्याद सकिने अवधि भनेको है त। म्याद सकिने तपाईँको भिजाको हुन्छ, जेको पनि म्याद हुन्छ नि एउटा, हो त्यो सकिनुभन्दा अगाडिको अवधि है त। म्याद सकिने अवधि यो 기간। 체류 기간, 체류 기간 भनेको रहने अथवा बस्ने अवधि भनेको है त। जस्तै तपाईँहरू कोरियामा कति वर्ष रहनुहुन्छ? 4 वर्ष 10 महिना, त्यसलाई के भन्छ? 체류 기간 है त, 체류 기간। अब यो सबै कुरा केसँग सम्बन्धित छ हामी हेर्छौँ। 1 नम्बर 1번 खुल्लो फोक्ची खोङदान, खुल्लो फोक्ची खोङदान श्रम कल्याण सेवा केन्द्र, श्रम कल्याण सेवा केन्द्र है त। अर्को छ 2번 सानप इल्यक खोङदान मानव संसाधन विकास है त, मानव संसाधन विकास केन्द्र है त। 3번 चुलिपकुक ख्वाली समुदाय अध्यागमन केन्द्र अथवा अध्यागमन है त, अध्यागमन। 4번 외국인 सेन्टर विदेशी केन्द्र है त, विदेशी केन्द्र। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ भन्दा भिजा हाल्ने अनि प्रवेश गर्ने, प्रवेश चेक जाँच गर्ने, म्यादहरू, बसाइ अवधिहरू अनि सकिने अवधि, बसाइ अवधि सकिने अवधिहरू चाहिँ कहाँ चेक जाँच हुन्छ भन्दाखेरि चुलिपकुक ख्वाली सामुस है त, अध्यागमन। त्यसैले 정답은 3번입니다। अब हामी हेरौँ 110번, 110मा छ सान्जे, सान्जे यो औद्योगिक दुर्घटना भनेको सान्जे औद्योगिक दुर्घटना है, सान्जे। साङहे चोटपटक, फोसाङ क्षतिपूर्ति, मानगी भनेको चाहिँ एक्सपायर है त, एक्सपायर अथवा म्याचुरिटी हुनु मानगी। अब हामी हेरौँ यी सबै कुराहरू केसँग सम्बन्धित छ, कुन अप्सनसँग मिल्छ है त। अप्सन नम्बर 1 1번 휴가 बिदा, 2번 보험 बिमा, 3번 월급 तलब, 4번 상여 बोनस। यो सबै कुरा केसँग सम्बन्धित छ भन्दा फोहमसँग सम्बन्धित छ है त। त्यसैले 정답은 2번입니다। जस्तै सान्जे फोहम, सान्जे फोहम है त, सान्जे फोहम भनेको औद्योगिक दुर्घटना बिमा, साङ्गे फोहम चोटपटक बिमा, फोसाङ फोहम भनेको यो क्षतिपूर्ति बिमा, यो मानगी फोहम चाहिँ यो बिमाको अवधि सकिने अवधि भनेको है त, मानगी। सबै कुरा केसँग सम्बन्धित छ? फोहम है त, 정답은 2번। अब 111번, यसमा छ 111मा छुई आधा, छुई आधा है त, छुई आधा यो चाहिँ ध्यान दिनु अथवा सावधानी हुनु, होसियारी हुनु है त। साल्फिदा यो ध्यान केन्द्रित गरेर अवलोकन गर्नु है त, ध्यान केन्द्रित गरेर के गर्नु? अवलोकन गर्नु। साल्फिदा अथवा अवलोकन गर्नु, ध्यान केन्द्रित गरेर चाहिँ के गर्नु? अवलोकन गर्नु। साल्फिदा। अनि छमगम आधा निरीक्षण गर्नु, छमगम आधा, फोसु आधा मर्मत गर्नु है त, फोसु आधा। अब यो सबै कुरा केसँग सम्बन्धित छ हामी हेर्छौँ। अप्सन नम्बर 1 1번 안전 수단 सुरक्षा उपाय, सुरक्षा उपाय। 2번 안전도구 सुरक्षा उपकरण, 3번 안전 수칙 सुरक्षा नियम अथवा सुरक्षा निर्देशन है त, 안전 수칙 सुरक्षा निर्देशन। 3번 안전 규칙, 안전 규칙 सुरक्षा नियम है त। यो सबै कुराहरू केसँग सम्बन्धित छ? 안전 수칙 है त, सुरक्षा निर्देशनसँग सम्बन्धित छ है त। जस्तै होसियार हुनुहोस् अनि अब निरीक्षण गर्नुहोस्, मर्मत गर्नुहोस् भनेर चाहिँ के गर्ने, त्यसलाई 안전 수칙 निर्देशन दिने काम गरिन्छ है त। सबै कुरा 안전 수칙सँग सम्बन्धित छ है त। 정답은 3번। अब हामी 112번 हेरौँ। 112번 है त, 112मा छ सिक्रोफुम, सिक्रोफुम खाद्य पदार्थ फाइल भनेको चाहिँ इङ्ग्लिस शब्द हो, फाइल भइहाल्यो। सर्यो डकुमेन्ट, खोक्सिक भनेको अन्न है त, खोक्सिक अन्न। अब हामी हेरौँ यी सबै कुराहरू केसँग सम्बन्धित छ। 1번 작성하다, 작성하다 भनेको चाहिँ यो डकुमेन्टहरू बनाउनु भनेको डकुमेन्ट बनाउनु। 2번 포장하다, 포장하다 pack गर्नु है त, यो चाहिँ प्याक गर्नु। 3번 단정하다, यो चाहिँ सफा हुनु अथवा चिटिक्क हुनु। 4번 저장하다, 저장하다 है त, 4번 저장하다, यो चाहिँ बचत गर्नु अथवा भण्डारण गर्नु भन्ने हुन्छ यसको अर्थ है त। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ भन्दा 4 है त, 저장하다, जस्तो कि यो खाद्यान्न चाहिँ के गर्नु, भण्डारण गर्नु अथवा बचत गर्नु, फाइलहरू चाहिँ भण्डारण गर्नु अथवा कलेक्सन गर्नु भन्ने हुन्छ है। डकुमेन्टहरू नि खाद्यान्नहरू के गर्नु, भण्डारण गर्नु है त। सबै कुरा केसँग सम्बन्धित छ, 저장하다 है त। त्यसैले 정답은 4번입니다 है त। अब हामी हेरौँ 113 नम्बर है त। 113번मा हेरौँ। 연장 खुल्लो, 연장 खुल्लो है, 연장 खुल्लो, 연장 खुल्लो थप काम भनेको, 연장 भनेको के हो, थप खुल्लो काम। अनि ह्युल खुल्लो बिदाको काम। अनि सुक्सिक भनेको चाहिँ सुक्सिक यो शिक्षा, अनि यो यताको सुख भनेको सुक्सु है त, यो खान बस्ने भनेको है त, खाने बस्ने भनेको है, सुक्सिक खानु बस्नु। अनि यन्छा, यो यन्छा भनेको वार्षिक बिदा है त, यन्छा। कोरियामा वर्षमा 15वटा बिदा पाइन्छ है त, त्यसलाई नै यन्छा भन्छ, कम्पनीले दिने है त वर्षमा, त्यसलाई यन्छा भन्छ। अब हेरौँ यी सबै कुराहरू कुन अप्सनसँग सम्बन्धित छ। अब हामी हेर्छौँ अप्सन नम्बर 1 साङ्य, साङ्य बोनस, इभन सिसल, सिसल यो फेसिलिटी अथवा यो सुविधाहरू भनेको, साम्बन सुदाङ यो चाहिँ भत्ता है त, भत्ता, सुदाङ भनेको चाहिँ भत्ता, एक्स्ट्रा कामहरू गर्दाखेरि दिने भत्ता है त, भत्ता। साबन यो इल्दाङ, यो इल्दाङ भनेको चाहिँ घन्टे ज्याला है त, इल्दाङ घन्टे ज्याला। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ भन्दाखेरि जस्तै यो यन्जाङ खुल्लो, अब थप काम गरेपछि के पाउँछ उसले, भत्ता पाउँछ सुदाङ। बिदामा काम गर्यो के पाउँछ, सुदाङ पाउँछ। अनि बिदामा बस्यो सुदाङ है। सबै कुराहरू चाहिँ केसँग, सुदाङसँग सम्बन्धित छ है। जस्तै यो खानु बस्नुको भत्ता अनि यन्छा, यन्छा भनेको यो वार्षिक बिदाको भत्ता, खानु बस्नुको भत्ता, बिदाको काम गरेको भत्ता, थप काम गरेको भत्ता है त। त्यसैले 정답은 3번입니다 है त। अब हामी 114 नम्बर हेर्छौँ है त। 114, 114 है त। 114मा छ सोदुक्से, सोदुक्से आयकर है, सोदुक्से। छुमिन्से यो आवश्यक कर, छुमिन्से आवश्यक कर भनेको चाहिँ जस्तै तपाईँलाई कोरियामा खिसुक्सामा राख्छ है त, खिसुक्सामा राख्छ, त्यहाँ बसेको पैसा हामीले के गर्नुपर्छ, त्यहाँको स्थानीय सरकारलाई चाहिँ हामीले तिर्नुपर्छ है त, त्यसलाई छुमिन्से भन्छ है त। महिनै पछि तलबबाट घट्छ यो छुमिन्से पनि सदोक्से पनि है त। छुमिन्से भनेको आवश्यक कर, यो भनेको सोदोक्से भनेको आयकर है त। अर्को छ कुकमिन यनगुम, यो चाहिँ सेवानिवृत्ति भत्ता अथवा रिटायरमेन्ट हुँदाखेरि चाहिँ के पाउँछ, पेन्सन, राष्ट्रिय पेन्सन भत्ता भनेको है त। अर्को छ खनगाङ फोहम, खनगाङ फोहम यो भनेको स्वास्थ्य बिमा है त, स्वास्थ्य बिमा हामीले कोरिया गएपछि अनिवार्य गर्नुपर्छ स्वास्थ्य बिमा। अनि हाम्रो पैसा अनिवार्य काट्छ, सोदोक्सी पनि काट्छ, यो छुमिन्से पनि काट्छ है त, अनि खनगाङ फर्म पनि काट्छ। अब हेरौँ यो सबै कुराहरू केसँग सम्बन्धित छ हेर्छौँ हामी। अप्सन नम्बर 1 खुबियनेयक तलबको विवरण, तलबको विवरण। इभन खोङचेनेयक कटौती विवरण। साम्बन छुगानेयक यो चाहिँ थप अथवा अतिरिक्त विवरण। साबन खित्थानेयक अन्य विवरण। अब हामी हेर्छौँ यो सबै कुराहरू चाहिँ के गर्नेछ, खोङचेनेयक है त, कटौती विवरणमा पर्छ है। जस्तै सोदक्षी पनि काट्छ, छुमिलसे पनि काट्छ, यसको पनि काट्छ, खनगाङ पनि काट्छ, सबै चाहिँ के हुन्छ? कटौती विवरण है त। त्यसैले यो सबै कुरा केसँग सम्बन्धित छ? इबन खोङछे नियक है त। छङदाबन इबन हिम्निदा। 115 हेरौँ अब 115मा युअप। युअप भनेको चाहिँ टेम्पोररी बन्द हुनु, फेअप सधैँको लागि बन्द हुनु कम्पनीहरू है त। यो चाहिँ कुनै अब अफ सिजनमा कम्पनीहरू एकछिनको लागि बन्द हुन्छ भने कुनै चाहिँ अब कम्पनी चल्न नसकेर पुरै बन्द हुनुलाई फेअप है त। अर्को छ फोकेङ। यो फोकेङ भनेको चाहिँ पिट्नु भन्ने पनि हुन्छ, यो हिंसा भनौँ न, हिंसा, पिट्नु हिंसा है त, अथवा पिट्नु अथवा हिंसा गर्नु। अर्को इमगुम छेबुल। यो इमगुम भनेको के हो? आफ्नो ज्याला पारिश्रमिक चाहिँ छेबुल नदिनु भनेको है त। काम गर्नुभयो तर तपाईँलाई कम्पनीले पैसा दिएन भने त्यसलाई के भन्छ? छेबुल, इमगुम छेबुल, पारिश्रमिक नदिनु है त। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ हामी हेर्छौँ। अप्सन नम्बर 1 साबजाङ फ्यङ्ग्यङ सायु, साबजाङ फ्यङ्ग्यङ सायु है त, कार्यस्थल परिवर्तन गर्ने कारण। इबन छेर्युखिकान यन्जाङ सायु, बसाइ अवधि चाहिँ थप गर्ने कारण। साम्बन साबजाङ फ्यङ्ग्यङ छल्चा, कार्यस्थल परिवर्तन गर्ने प्रक्रिया। साबनमा छ छेर्युखिगान यन्जाङ छल्चा, बसाइ अवधि थप गर्ने प्रक्रिया। यो सबै कुराहरू चाहिँ केमा? कम्पनीमा जानुभयो होइन, अनि तपाईँको कम्पनी चाहिँ केही छिनको लागि बन्द भयो अथवा सधैँको लागि बन्द भयो अथवा त्यहाँ चाहिँ हिंसा भयो, तपाईँलाई कुटपिट भयो, तपाईँलाई पैसा दिएन भने चाहिँ त्यो सबै के हुन्छ भन्दाखेरि साबजाङ फ्यङ्ग्यङ सायु है त, कार्यस्थल परिवर्तन गर्ने कारण। त्यसैले छङदाबन इल्बन हिम्निदा है त। यति भयो भने चाहिँ तपाईँहरूले सिधै कम्पनी चेन्ज गर्न सक्नुहुन्छ है त। यति नभए पनि तपाईँहरूले अनेक बहाना बनाएर चेन्ज चाहिँ गर्न सक्नुहुन्छ है। तर कुनै कुनै कम्पनीले चाहिँ साइन नदिने कारणले गर्दा कम्पनी चेन्ज गर्न एकदमै गाह्रो हुन्छ है कोरियामा। अब हामी हेरौँ फेक भन है त, 116 नम्बर, 116 नम्बरमा छ अब हाम्रो सोनकाराकी चाल्लिदा। सोनकाराक, यो सोनकाराक भनेको चाहिँ के? हातको औँलाहरू काटिनु है त। फारी कालिदा, फारी कालिदा, यो चाहिँ के भनेको? खुट्टा चाहिँ किचिनु भनेको है त। यो कालिदा भनेको यो चाहिँ फैलाउनु बिछाउनु भन्ने पनि यसको अर्थ हुन्छ, कालिदा मात्रै चाहिँ। तर फारी कालिदा आयो भने चाहिँ यो चाहिँ खुट्टामा चाहिँ कुनै पनि माथि वस्तुले यसरी किच्याउनु है त। किच्याउनु भनेको माथिबाट झरेर किच्याउनु अथवा यसमा चाहिँ यहाँ लडेर किच्याउनुलाई चाहिँ के छ? फारी कालिदा, खुट्टाहरू किच्याउनु। युरिगा फाकिदा भनेको सिसा गड्नु भनेको गाडिनु है खुट्टातिर। अनि वासाङ्गुल इप्ता, आगोले पोल्नु है त, वासाङ्गुल इप्ता। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ हामी हेर्छौँ। अप्सन नम्बर 1 छ छेबे। यो छेबे भनेको चाहिँ के? खेती है त, खेतीपाती, छेबे। इभन छिलब्यङ, छिलब्यङ रोग। साम्बन यो छेहे, यो छेहे, यहाँ छेहे, यहाँ छेबे। यो छेहे र छेबेमा तपाईँहरू थोरै कन्फ्युज हुनसक्छ है त। यो छेहे भनेको चाहिँ विपत्ति भनेको त आपद विपद भन्छ नि, विपत्ति है त, विपद भनेको। साबन सामान, यो भनेको मृत्यु है त, सामान भनेको डेथ। अब हामी हेर्छौँ यो सबै कुराहरू चाहिँ केसँग सम्बन्धित भन्दा छेहेसँग सम्बन्धित छ। यो सबै के हो? विपत्ति है त, विपद, विपद। जस्तै औँला काटिनु, खुट्टा चाहिँ किचिनु, खुट्टामा चाहिँ अब के सिसाहरू गाड्नु, आगोहरूले पोल्नु, सबै यो के हो? विपद है, विपद भन्छ नि, विपद। छे भनेको चाहिँ विपत्ति। त्यसैले छङदाबुन साम्बन इम्निदा है त, साम्बन। अब हामी हेर्छौँ 117 नम्बर है त, फेक्सिप छिलबन। अब फेक्सिप छिलबनमा हेर्छौँ हामी खुग्नेसन, खुङ्नेसन है, खुङ्नेसन। खुङ्नेसन यो आन्तरिक उडान भनेको त आफ्नो देशभित्रको डोमेस्टिक फ्लाइट भन्छ नि हाम्रो। खुङ्नेसन भनेको चाहिँ डोमेस्टिक फ्लाइट है त, डोमेस्टिक आफ्नै देशभित्र मात्रै उड्ने। अर्को छ खुङवेसन, खुङवेसन। यो खुङवेसन भनेको चाहिँ विदेश उडान है त, जस्तै नेपालबाट भारत, नेपालबाट भारत होइन, अनि कोरिया, मलेसिया, उता साउदी कतातिर जान्छ नि, हो त्यो भनेको खुङवेसन भनेको चाहिँ अन्तर्राष्ट्रिय उडान भनौँ, अन्तर्राष्ट्रिय उडान है त।
अर्को इबगुक, इबगुक प्रवेश, छुलगुक चाहिँ प्रस्थान है त, छुलगुक प्रस्थान। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ हामी हेर्छौँ। इल्बन खोङहाङ विमानस्थल अथवा एयरपोर्ट है त। इबन छङन्युजाङ, छङन्युजाङ भनेको चाहिँ स्टेसन है त, कुनै पनि गाडीहरू रोक्ने ठाउँ, ट्रेन रोक्ने ठाउँ हैन हुन्छ नि, ट्याक्सीहरू रोक्ने ठाउँ, यो छङन्युजाङ। बस बिसाउने भन्छ नि, त्यस्तै भनेको बिसाउने भनेको है त स्टेसन। साम्बन हाङ्गु, यो हाङ्गु बन्दरगाह है त, बन्दरगाह यो चाहिँ के को स्टेसन भन्दाखेरि जहाजहरूको स्टेसनलाई चाहिँ हाङ्गु भन्छ है त, हाङ्गु। अर्को सन्साक्जाङ पनि भन्छ। साबनमा छ खिचायक, खिचायक यो ट्रेन स्टेसन भइहाल्यो है त। अब यो सबै कुराहरू केसँग सम्बन्धित छ, यो माथिको कुराहरू चाहिँ केसँग सम्बन्धित छ हामी हेर्छौँ ल। अब आन्तरिक उडान, बाह्य उडान, प्रवेश, प्रस्थान, यो सबै केबाट हुन्छ? उड्ने भन्ने बित्तिकै तपाईँहरूले इलवनमा लाउने है त, खोङहाङ एयरपोर्टसँग सम्बन्धित छ है त सबै कुरा। त्यसैले छङदाबुन इलवन इम्निदा। 108번 अब हेरौँ हामी। आजको हाम्रो यो चाहिँ अन्तिम क्वेसन चाहिँ 118 चाहिँ आजको हाम्रो क्वेसन ब्याङ्क सोल्युसनको अन्तिम क्वेसन छ यो। यसमा छ अब मोक्सानिम, यो मोक्सानिम भनेको पास्टर है त, पास्टर। अनि यो छानसुङ होइन, यो छानसोङ है त, सरी मिस्टेकली, यो छानसोङ्गा, छानसोङ्गा भनेको भजन, सङ्ग्यङ, सङ्ग्यङ बाइबल, ख्योवी चर्च है त। अब यो कुराहरू केसँग सम्बन्धित छ हामी हेर्छौँ। इल्बन फुलग्यो बौद्ध धर्म, इबन खितक्यो यो क्रिस्चियन धर्म, साम्बन यो छन्चुग्यो, यो छन्चुग्यो भनेको क्रिस्चियनहरू दुई खालको हुन्छ होइन, एउटा खितक्यो एउटा छन्चुग्यो है त। यो चाहिँ छन्चुग्यो चाहिँ क्रिस्चियन धर्म है त, क्याथोलिक, क्याथोलिक भन्छ नि, क्याथोलिक क्रिस्चियन धर्मलाई चाहिँ छन्चुग्यो। अर्को साबुनमा छ इस्लाम क्यो, इस्लाम धर्म है त। यो सबै कुराहरू केसँग छ सम्बन्धित भन्दा यो खिदोक्यो है त, छङदाबुन इबन है त। यति भन्दै आजको क्लास यहीँ समाप्त हुन्छ। बाँकी रहेको क्वेसन्सहरू चाहिँ हामी अर्को क्लासमा गर्नेछौँ। यति भन्दै अर्को क्लासमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।